Welcome to my new भ्लगमा सम्पूर्णमा। हामी चाहिँ आज शिवरात्रि मनाउन हामी चाहिँ तल सोलु खोला गइँदैछ। तपाईँहरूलाई इन्टरटेनमेन्ट गराउनको लागि म भिडियो बनाउँदैछु। Please like, share and comment गर्नुहोला भन्दै अब एकछिनपछि फेरि हामी आउँदैछौँ है गाइस। ल गाइस है, हामी यो सोलु दुधकोसीको पुलनिर छौँ। अनि साथीहरू त्यहाँ जाँदै हुनुहुन्छ कराही अनि गिरिराज बोकेर त्यहाँ पुग्नु भएछ हाम्रो साथीहरू है त गाइसहरू त्यहाँ पुगेछन्। म चाहिँ यता वारी नै छु, अरू केटाहरू चाहिँ गइसके। केटाहरू यहाँ माछा मार्दैछन् होइन, मार्दैछन् झ्याप्प मिलाएर। खोलामा आज शिवरात्रि मनाउँदैछौँ। केटाहरूले यो भित्र माछा खोइ मार्दैछन्, अब कति मार्छन्। आज चाहिँ नि माछा मजाले झोल हालेर माछा मार्छन् कि केटाहरू मार्दैनन्। कति मारे केटाहरूले माछा। ल आज यहाँ माछा बिरे यति टिम, कुकिङमा यति टिम र माथिबाट फेरि अझै 4जना प्लस हुँदै हुनुहुन्छ। यो चाहिँ सोलु खोलामा हामी इन्टरटेनमेन्ट गर्न आएको छौँ आज शिवरात्रि मनाउन होइन गाइजहरू। चट्ट चाहिँ नि अब भाले साले निकालेर काटकुट बनाएर अब हामी यहाँ अब आगो सागो बाल्ने व्यवस्था, दाउरा साउरा खोज्ने व्यवस्था गर्छौँ। पानी पनि मिठो रहेछ दाइ। ल चट्ट परेको धारा रहेछ यहाँ, धारा पनि चडक्कको। ल हेर्नु होला यहाँ चट्ट कुखुरो, यसको फोटो पनि खिच्नुपर्छ एउटा झडक्कको। माछा कति माऱ्यो केटा हो? खै ए लु माछा त गजब मरेछ त हौ। केटाहरूले मार्छन् मार्छन्।
माछा अनि भन्दा ठुलो दुलो रहेछ।
छिरिगयो नि माछा त नि, छिरिहाल्दो रहेछ नि। अब हामी यसको व्यवस्था गर्न लागेका छौँ। आगो सागो बलिसक्यो, अब झ्याप्प उ गरेर अब केटाहरू माछामा माथि पुगिसके। केटाहरू माछा कति मार्दैछन् केटाहरूले। आज माछा खाने कि कुखुरा खाने हो पत्ता छैन। कुखुराको व्यवस्था हुँदैछ है गाइसहरू, कुखुराको व्यवस्था भइरहेको छ। गिरिराज भाले मजाले तातिँदैछ। यो गिरिराज पनि कस्तो खालको गिरिराज हो यो त? गिरिराजको पनि सेकेन्ड गिरिराज हो कि यो त? के लास्ट गिरिराज हो यो? यो ब्रोइलरै त होइन?
अस्ति कलर गरिदिएको थियो।
रेडी भइसक्यो कुखुरो। अब यसलाई चाहिँ फोरफार र भाटभुट गर्नु बाँकी छ, पोल्नु बाँकी छ यसलाई झ्याप्पसँगले होइन। ए त्यस्तो नगर।
ब्रोइलर फार्मको मालिक तिलक पाण्डेले चाहिँ यहाँ कुखुरा फुट्दै हुनुहुन्छ। उहाँ चाहिँ कडक ब्रोइलर फार्म मालिक हो। उहाँ चाहिँ उहाँकैबाट ल्याएको कुखुरो हो। आज उहाँले तरकारी पनि मिठो पकाउनुहुन्छ अरे भन्ने सुनेको हो। आज चाखिने भयो। ल
अर्को पनि बोरा छ भने होइन?
त्यति नै होला बोरा त केटा।
छ अरे, हेरौँ त।
पुग्छ त यति काट्नु भइहाल्छ त। अलिक पोलाई चाहिँ पुगेन होला केटा।
ए चल्छ।
अलिक मजाले खराकै ठिक हुन्छ क्या।
के अरे यो मुला लोकललाई चाहिँ हो कि मजाले खराब यो मुला प्लास्टिक पाकिहाल्छ।
चट्ट चामल भात पाक्दैछन्। सोह्र कोतिङा हो। भात बसाइयो च्याट्ट कराईमा। झ्याप भात पाक्दैछ है। च्याट
यस्तो यस्तो सट्ट क्या, यस्तो क्या सुलु खोला। आज हामी शिवरात्रि अवसरमा हामी चाहिँ खोला आएको छौँ हजुरहरू। हामी चाहिँ ट्याक्क यो लोकल भाले यता चिक्ली खेल्छ मेरो दाइले, मेरो भतिज छन्।
र पकवान हाम्रो रेडी भइसक्यो है गाइसहरू। पकवान रेडी भइसक्यो। छ्याप्प पाण्डेजीले मासु राम्रो काट्दैछ, टक्क टक्क चारपाटे चारपाटे बनाएर केटोले जोखी जोखी होइन। यो भिडियो भने चाहिँ पछिसम्म के बुढेसकालमा पनि यसो सर्च गरेर हेर्दाखेरि होइन कम त आनन्द आउँछ। यो छोरा नातिहरूले हेर्छन् पछि। अनि
बाउहरूले त यसो गरेछ।
हाम्रो बाउहरू हेर्दा मात्रै बुढा रमाइलो थिएछन् है भन्छन् नि। गाइसहरू पकवानतिर लाग्यो है। लो खाउँ लो।
हात छोडौँ लोक दाइ लिउ न।
पक्का खाइयो। मिठो छ सम्भाल।
राम्रो छ।
12वटा बोल्नुपर्छ क्या।
काठको धुलो आएर।
हाम्रो अर्को टिम आइसके, पछाडि आउने सरहरू।
यता हेर्नु न, यता। यस्तो फेरि लोकल फेरि।
आन्द्रा हो, मिठो चिज। झ्याप्प खाइदेऊ भाइ, क्रप्प। केटाहरू सरहरू आइसक्नुभयो होइन, केटाहरू भन्नु मिल्दैन, सरहरू चाहिँ झ्याप्प आइसक्नुभयो। जङ्गा फुपूले फेरि चट्ट एक जम्बु के लिएर आउनुभयो।
चिसो होला।
अनि हाम्रो ओम्बे काका पनि आउनुभएछ, खुसीको कुरा। युवन सर पनि झट्ट आउँदै हुनुहुन्छ ढलक ढलक गर्दै। उहाँ पनि माछा बिरै हो, तर ढिलो आउनु भएर नभए उहाँले पनि धेरै चाहिँ होइन, 1-1.5 किलो चाहिँ मार्नुहुन्थ्यो। ल सम्पूर्ण साथीहरूलाई welcome छ।
ल है, हामी त यस्तो छ है।
खोइ त भोजन पाप बुढा यहाँ ओ रमाइलो मान्छे किन आएन त हौ?
बिच्चै क्या फेरि।
कसको तर्फ चाहिँ हो राम चिसो चाहिँ फेरि?
ओम दाइ, ओम दाइ।
मलाई शङ्का लागिरहेको थियो। चिसोको व्यवस्था गरिदिनु पर्छ काकालाई, धन्यवाद छ।
यो जाम
ल है त, ल है त काका नमस्कार है। यसो गरौँ काका, होइन, तपाईँ आउनुभयो त खुसी लाग्यो काका।
जाम खानु जाम।
ए अँ
माछा यति माथि हो।
ल 13 जना भयो त। ओ गाइजहरू, यो चाहिँ राँगाको मासु हो, चडक्क मिठो राँगाको मासु ल्याउनु भयो चाहिँ हाम्रो पुसैले, धन्यवाद हजुरलाई।
यो चाहिँ नखाऊ न।
अनि झ्याप्प होइन, हामी चाहिँ फेरि लोकल टमाटर खाइन्छ। यहाँ दुईजना मात्रै छ कि अरू पनि परतिर छ,
नेत्रेनी म आएको रहेछ नि त।
आएको छन् त है। ल गाइज है, माछा बिरेर आइपुगे। माछा बिरेरले कति माछा ल्याए अब त थाहा छैन। बालुङ टाल्दै हुनुहुन्छ।
ओ बबुल आङको माछा
अब फेरि खाना बस्दैछ। माछा आयो है, माछा आयो गाइजहरू, माछा आयो, मछली आयो, मछली मछली आयो है गाइजहरू। ल मछली आइसक्यो, मछली मछली आयो। अनि यहाँ चट्ट यहाँ मासु उम्लिँदैछ गाइजहरू, लोकल भाले होइन, यसको एउटा फोटो पनि खिच्नुपर्छ झ्याप्प। ल गाइज, अब हाम्रो खाना खाने टाइम भयो। अनि धुको कताको जाम खाने। अब टक्क खाना खाने बेला भयो गाइज होइन। यहाँ तरकारी भात बोरामा छ होइन, बोराभित्र भात च्याप्प राखेको छ, सेलाउँछ भनेर। त्यो कारणले गर्दाखेरि चाहिँ हामी अब खाना खानेछौँ, खाना अब खानेछौँ। मेरो काम छ मार्दै त। यो लोकल भाले, यो चाहिँ माछा होइन, माछा चाहिँ गाइज आज यस्तो भयो कि यस्तो छ, यो भित्र भात छ।
यसैमा यहाँ हजुर बिना भयो एक दुईजनाले
भात खाने ठाउँ,
थाल पचाउँदा रहेछ भयो नि।
यो भित्र चाहिँ भात छ है गाइजहरू होइन, यो चाहिँ भात छ। लोकल
ए थाल्ला खानेका थाल्ला खानु।
लोकल टिपिकल खान्की भनेको चाहिँ यो हो कि गाइजहरू, यस्तो छ होइन।
थालमै दिँदा पनि हुन्छ तरकारी हजुर।
अब भाइहरू यता फेरि टक्क, अनि जाउली जानु सियो, माछा नम्सियो, don't mind. आजको कुखुरा चाहिँ उहाँकोबाट ल्याएको हो, उहाँ चाहिँ ब्रोइलर फार्मको मालिक हो। गजब तरिकाले अब हामी चाहिँ अब खाना खान्छौँ। अहिले चाहिँ ठ्याक्कै बेलुकाको दिउँसोको कति बज्यो, 2, 2:30 भयो होइन। अब 2:30 बजे चाहिँ हामी खाना खान लागिरहेछौँ। यसो हामी चाहिँ दूरदेखि के माथि खोटाङदेखि यहाँ सोलुमा आएको छौँ होइन। हामी यहाँको बाटो चाहिँ यही हो, यताबाट हामी चाहिँ बाइकमा माथिसम्म आइयो, यो रोटो हुँदै यो त गेचालीबाट हुँदै हुँदै हामी चाहिँ यो चाहिँ फेरि र संसारी थान होइन, रमितेभन्दा मासतिर के एउटा भन्छ त्यो डिल होइन। हामी चाहिँ यसरी सरर यो भित्र आएको छौँ। लगभग पनि हामीलाई यहाँ आउनलाई 2 घन्टा लाग्छ। हामी यताबाट जङ्गल हुँदै आउनुपर्छ, हामी दुईवटा तिनवटा चारवटा खोला तरेर आउनुपर्छ हामी। यो सोलु हरियो खोर्सानी झ्याप्प हालेर भनेपछि निकै दिपक होइन त, जङ्गल पुसेर म
हौ जो जो आए पनि ल
भने होचमी चिनेको नि बस्ती लाग्दैन कुनै।
गोठ आउँछ भाइले उठायो भने भाइले बल खस्नै दियो भने के जित्यो गर्छ क्या।
ल अब हामी खानासाना पस्काउन थाल्यो। तरकारी सिका पस्काउने ए अब हँसिलो मुहार लिएर जीवन दाइले चाहिँ सरले चाहिँ अब तरकारी पस्काउनुहुन्छ। लगभग लगभग हामी त तरकारी पस्काउने मान्छे नभएर झन्डै छोडेर हिँडेको गाई, झन्डै हिँडेको गाई होइन।
यो त हाम्रो यता ओइ खाँदैन दुईजनालाई बोटो गर के हाल्ने बुढा।
भात अब पस्काउनु थाल्यो है गाइजहरू होइन। भात पस्काएको तरिका हाम्रो यस्तो छ, लोकल ओत्ताकोलाई तरकारी नै बोटो हो। ल सोल्टी ल, यस्तो छ है गाइजहरू हाम्रो चाहिँ। ल भात खुवाइ होइन, झ्याप थालमा हानिँदैछ। यहीँ बसेँ टक्लक्क देखाइसकेँ त को खर्सानी र चिसो होइन, स्प्राइट होला कि के हो होइन, 7 अप रहेछ त। यता केटाहरूले दबाउन थालिसके होइन, केटाहरूले खत्रै दबाउन थालिसके। भोकसोक लागेको छ।
यो मेरो जुठो बटुकै हो।
मिठो छ नि तरकारी होइन, एक गाँस खाएको कम्ता मिठो लागेन, फारो गरेर खानु मन लागिरहेको छ खै। ए हो है, गानी पनि गलत ठाउँमा बस्यो नि त, नि अब उडाइहाल्छ नि। गलत ठाउँमा बसेको गरौँ। गाइजहरू अब जाने बेला भयो, खाना यति उब्रियो होइन। यो खाना चाहिँ म सुँगुरलाई लगिदिने विचार गरेँ, चुवाचेलाई। अब हामी हिँड्यो, गाइजहरू होइन। झ्याप्प चाबी पो छ कि छैन बोटोहरू कसो के के छुटेको छ हेरौँ है, छुटेकोहरू हेरौँ है, कराई बोकौँ ल है गाइजहरू। अब हामी चाहिँ अब लगभग लगभग घर लाग्यो, लगभग भन्दा पनि अब हिँडिसक्यो। अब हामी एक घन्टा आधी घन्टा जति चाहिँ हिँड्नुपर्छ बाइक भेट्नलाई। अब बाइकसँग पुग्न हामी हिँड्नेछौँ। हुन्छ यो कराई यो मेको त्यहाँ बोकेर ल्याएको भएछ नि, अँ लट्टा झुन ल्याएको त। ल अब लाग्यो। अहो आज एउटा गिरिराज र माछो उडाएर हिँड्यो। अब हामी माथि हिँड्नुपर्छ हौ धेरै रोडसम्म त यार। त्यहाँसम्म चाहिँ हामी ताती ताती गरेर जानेछौँ। हाम्रो जन्ती छौँ, दुईजनाले उताबाट केही सामान छुट्यो कि भनेर हेर्दै हुनुहुन्छ। अब हेर्नु पनि पर्छ किनभने सामानहरू छुटेको हुन्छ। यो चाहिँ हामी सोलुमा छौँ अहिले, हामी खोटाङदेखि आएको हो। हामी सोलु जिल्लामा सोलु खोलामा आएर आजको दिन कटाइयो। केरा झ्याप्प हालेको रहेछ। ए यो पुलभन्दा माथि यो चौतारोमा हामी बिसाइरहेको छौँ गाइस। यो चाहिँ यता बाले ढाप यतापट्टि हामी आएर बसेका छौँ। हामी आएको उताबाट त्यो डेरा मुनि मुनि आएर आइरहेका छौँ गाइस। त्यो जोतिरहेको ठाउँनिर त्यहाँबाट चाहिँ हामी आएको हो गाइसहरू होइन। अब हामी यहाँबाट चाहिँ अब लगभग 15-20 मिनट हिँडेपछि अनि हामी रोड भेट्नेछौँ है त गाइस। हामी बिसाएर पनि हिँडिसक्यो। अर्को जलारीहरू पारीबाट आउँदैछन् गाइस। के गर्नु, ब्याट्री सकियो मेरो मोबाइलको, त्यही भएर अलिकति गाह्रो भइदियो।
हो। सुरसपा मित्रे पछाडि ऊ होला हौ साई कुमार।
ब्याट्री नसकिएको भए गजब हुन्थ्यो गाइस। बाहिरबाट आउँदैछन् गाइस।
कालो हिँड्नु नसकिने हो यो असला माछाले मासुले खान्छ।
सकिएन हौ मासुले, मासुले के मना यस्तो गइँदैछ। अब लगभग गामै चाहिँ नि अब छिटै बाइकको यात्रा हुन लाग्यो चाहिँ बाबा। टन्न खाएर हिँड्नु पनि गाह्रो छ हौ गाइजहरू।